पछाडि बालकृष्ण खाँड र ज्ञानेन्द्र कार्की, यिनीहरूको त अब तपाईँ हामीहरूले यिनीहरूको मुद्दाको बारेमा त बोल्नै पर्दैन, जनजाहेरै छ के के काण्डमा यिनीहरू मुछिएका थिए र कसरी चोख्याइयो भनेर त यो तपाईँ हामीलाई प्रश्न छ। तर मैले यति मात्र भन्न खोजेको कि कोही पनि दोषीलाई कारवाही हुनुहुन्न भन्ने मेरो धारणा, तपाईँ हाम्रो धारणा, कोही पनि जनताको धारणा होइन। जो पनि कोही दोषी छ भने उसलाई अवश्य कारवाही हुनुपर्छ। तर बस सत्ताको छत्र छायामा राखेर उनीहरूलाई जोगाउने र जो विपक्षी छ, नेकपा एमालेका केन्द्रीय सदस्य ऐन महार र रासपाका केन्द्रीय सदस्य तथा योजना आयोगका पूर्व सदस्य अर्निको पाण्डे, मुद्दा त दुईजनाकै उस्तै देखिन्छ। तपाईँ हामीले देख्दा, लाटोले देख्दा पनि उस्तै देख्छ। हेर्नुहोस् त, साइबर केसको मुद्दा हो, तर के गर्ने, सत्ता पक्षलाई केही हुन्न। उनी त सत्ता पक्षको मान्छे परे, ऐन महार एमालेको पार्टीका परे, त्यसै गयो, केही गर्नै परेन। यता रासपाका न परे, अर्का अर्निको पाण्डे त रासपाका नै परे, उनलाई त अब भए नभएको जुगौँ वर्षौँदेखिको मुद्दा लाग्छ। अब उनको अदालत र उनको अब अदालती केस सुरु भयो। अब यिनीहरूले कतिसम्म लखेट्छन् भने तपाईँ हामीले देख्न पाउँछौँ। हेर्नु त, यो सत्ता पक्ष र प्रतिपक्षको पावर पनि अहिले हामीले देखिरहेका छौँ। सरकारले जुन खालको यो सौतेली व्यवहार गरिरहेको छ नि, यो कुनै पनि जनताले, आम नेपाली जनताले र कुनै पनि व्यक्तिले सहन नसक्ने खालको क्रियाकलाप गरिरहेको छ। हेर्नुहोस् त, क्रमशः हेर्दै जाने भने हिजो जुनदेखि आजसम्म जुन कार्य गरिरहेको छ सरकारले, यो एकदमै नालायकपन देखाइरहेको छ। यो दुई तिहाईको बलमा र सरकारले आफ्नो पावर देखाइरहेको छ। के लाग्छ यिनीहरूलाई, सधैँ यिनीहरूकै मात्रै राज्य सत्ता हुन्छ, सधैँ यिनीहरूकै मात्रै पावर हुन्छ भन्ने यही मनमा छ। अब तपाईँ हामी जनता उस्तै छौँ, तपाईँ हामी जनताले गर्दा यिनीहरूलाई यस्तो आँट र भरोसा मिलिरहेको छ। जब चुनावको बेला आउँछ, भोटको बेला आउँछ, हामीहरूलाई अलिकति मासु रक्सी र विभिन्न प्रलोभन र धेरै भाषण सुनाएर तपाईँ हामीलाई मक्क पारिन्छन्, हामीहरूले भोट दिइहाल्छौँ, यिनीहरू जितेर गइहाल्छन्। अब योचोटि त हामी यो विकास गर्छौँ, त्यो विकास गर्छौँ भन्छन्, विकास त गरेका गरेकै छन् त, दिनमा 2 गुणा रातमा 4 गुणा विकास गरिरहेका छन्। भ्रष्टाचारी, दलाली, देशद्रोही, त्यसमाथि मानव तस्करी, बलात्कारी, दुनियाँलाई यिनीहरूले जोगाएर योभन्दा विकास त कति गर्नु, योभन्दा धेरै विकास त अब हामीले देख्न नपरोस्। हे प्रभु, यहाँभन्दा धेरै अब नदेखाऊ, तिमीहरूले जति देखाउनु थियो हामीले देखिसक्यौँ, अब यहाँभन्दा अगाडि नदेखाऊ प्लिज। आज म तपाईँहरूलाई बताउन गइरहेको छु कि रासपाका अर्निको पाण्डे केन्द्रीय सदस्य तथा योजना आयोगका पूर्व सदस्य तथा एमालेका ऐन महार केन्द्रीय सदस्य नेकपा एमालेका, उनीहरूको केस छ साइबर ब्युरोको। हेर्नुहोस् त, एउटै केस छ, एउटै मुद्दा छ, महिलाको चरित्र हत्या गरेको अथवा महिलालाई अपमानजनक शब्दहरू प्रयोग गरेको, जसरी भने पनि यो साइबर केस नै भयो। मुद्दा एउटै छ, व्यक्ति दुईटा परे, मुद्दा एउटै छ, सत्ता पक्ष र प्रतिपक्ष। हेर्नुहोस् त, सौताको छोराको व्यवहार, सौतेनी व्यवहार कसरी झल्किन्छ हेर्नुहोस् त, झर्रङ्ग सौतेनी व्यवहार झल्किरहेको छ। रासपाका अर्निको पाण्डेलाई अब 4 दिन म्याद थपेर हिरासतमा राखेका छन् भने यता हाम्रा जुन एमालेको दाजु हुनुहुन्थ्यो नि ऐन महार, उहाँलाई अहिले सामान्य हाजिरी जमानीमा छोडिएको छ। हेर्नुहोस् त, वाह, मेरो देशको कानुन, सत्ता पक्षलाई बेग्लै कानुन बनाइदेऊ, प्रतिपक्षलाई बेग्लै कानुन बनाइदेऊ, यो दुई खालको कानुन अब हाम्रो देशमा बनाउनु पर्ने भयो। यो स्थिति आयो। हेर्नुहोस् त, जब ऐन महार र अर्निको पाण्डेको एउटै केस छ, एउटालाई बाहिर राखेर अनुसन्धान हुन्छ, एउटालाई हाइसुक्क दिएर घरैमा बस बाबु, त घरैमा बस, तेरो अनुसन्धान घरबाटै हुन्छ भनिन्छ। अब के अनुसन्धान भोलि मुद्दै नलाग्ने यिनीहरूले बनाइहाल्छन्, सरकारी वकिल कार्यालयमा मिलाएर यताउता कागजपत्र मिलाएर मुद्दा नलाग्ने भन्छ। अर्निको पाण्डेको हेर्नुहोस् त, अब दिनगन्ती सुरु भयो, मुद्दामाथि मुद्दा, अदालतमाथि अदालत, मुद्दामाथि मुद्दा। यिनीहरूले अब छोड्छन् र यिनीहरूले कहिलेसम्म थुन्छन् भन्ने त्यो तपाईँ हामीहरूले बताउन सक्दैनौँ। जबसम्म यिनीहरूको पावर हुन्छ तबसम्म छुन्छ। अब तपाईँहरूलाई मैले यहाँ बताउन गइरहेको छु कि एमालेका कस्ता कस्ता अभियुक्तहरूलाई मुद्दा चलाइएन, कस्ता कस्ता अभियुक्तहरूलाई सेटिङ गरेर छोडियो भन्ने बारेमा म बताउन गइरहेको छु। पूर्व सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको त करोडौंको डिल भएको अडियो बाहिर आएको तपाईँ हामीले बिर्सेकै छैनौँ, जनजाहेरै छ। त्यस पछाडि रेखा शर्माले बालिकालाई आफ्नो घरमा शोषण गरी, बाल शोषण गरी श्रम लगाएको भन्ने कुरो त बालेन शाहले जब बाहिर ल्याए तब थाहा भएको थियो कि बालेन शाहले पछि स्ट्याटस लेखेर नै बालिकासँग माफ मागेका थिए। यो कस्तो मुद्दा होला सुन्नुहोस् त, सोच्नुहोस् त, बाल शोषणको मुद्दा। अब उनी त संसद भइन्, नेकपा एमालेको भइन्, तथास्तु भनेपछि सकिगयो।
त्यस पछाडि नेकपा एमालेका लीलावल्लभ अधिकारी हिजो तपाईँ हामीले हिजो अस्ति भर्खरै तपाईँ हामीले बिर्सेका छैनौँ, यो खबर ताजा नै छ। आफूसँगै 3 जना नेपालीलाई जापान लिएर गएका, जापानमा नक्कली कार्यक्रम बनाएर, नक्कली कागज बनाएर, नक्कली परिचय पत्र उनीहरूलाई पनि सँगै जानको लागि नक्कली परिचय पत्र बनाएर जापान लिएर गएका थिए। तर जापानको अध्यागमनले उनीहरूलाई त्यहाँ 24 घन्टासम्म रोकेर राखेर, बाबु हो तिमीहरूको भिसा मिलेको छैन, तिमीहरूको डकुमेन्ट मिलेको छैन, तिमीहरू फेक कागजपत्र बनाएर आएका छौ, डकुमेन्ट बनाएर आएका छौ, तिमीहरूलाई यहाँ इन्ट्री एलाउ छैन भनेर जब रिटर्न पठाइदियो, रिटर्न पठाएपछि 3 जना बिचरा नेपालीहरू पैसा पनि तिरेर गए, युवाहरू पैसा पनि तिरेर गए। एयरपोर्टमा आउने बित्तिकै उनीहरूलाई समाइयो। त्यस पछाडि उनीहरूको अनुसन्धान सुरु भयो। तर मन्त्रीज्यूलाई सलाम गरेर, प्रहरीले सलाम गरेर जानुहोस् हजुर त ठुलो मान्छे, सत्तापक्ष मान्छे भनेर छोडिदियो। बिचरा उहाँ मन्त्रीलाई कुनै पनि कानुन लागेन, कुनै अनुसन्धान भएन, उहाँलाई पक्राउ गरियो। धेरै जनदबाब र धेरै नै प्रतिपक्षको विरोधपछि पक्राउ गरियो, तर सरकारी वकिल कार्यालय मुद्दा चलाउनु नपर्ने, उहाँ कुनै इन्भल्भ नभएको भनेर उहाँलाई छोडिदियो। तर पैसा तिर्ने बिचरा युवाहरू अब कहिलेसम्म जेल बस्नुपर्ने हो, टुङ्गो छैन, उनीहरूलाई मुद्दा चलायो। हेर्नुहोस् त। त्यस पछाडि अर्का छन् हाम्रा ऋषिकेश पोखरेलको श्रीमती अञ्जली कोइराला। हेर्नुहोस् त, सहकारीको सञ्चालक भएको। यता काङ्ग्रेसका नेता छन् रमेश लेखक, गृहमन्त्री, हालका गृहमन्त्री, मानव तस्कर अथवा भिजिट भिसामा मानव तस्कर गरेको ठुलो आरोप लागिरहेको छ।
करोडौं
अझै पनि सदनमा उनको विरोध भइरहेको छ। तर उनी गृहमन्त्री भए, 2/3 बहुमतका भए, उनलाई कसैले छुन सकेन। अर्का छन् विनोद चौधरी, त्यस पछाडि अर्का छन् आलम, त्यस पछाडि धनराज गुरुङ, त्यस सहकारी संस्थाको सञ्चालक भएको र सहकारीबाट रकम अपचलन भएको भनेर त्यत्रो प्रमाण शुद्ध बाहिर आउँदा पनि उनी त एक शिक्षिका, उनी त एक टिचर, यस्तो टिचरले कस्तो पढाउँछन् होला विद्यार्थीलाई, सोच्नुहोस् त मेरो देशको हालत कस्तो छ।
अर्का छन्
उनी एक शिक्षिका सहित रहेकी र उनलाई कुनै पनि अनुसन्धानले छोएन। पछि उनी जिल्ला अदालतमा गएर एकैछिनमा सबै पेशी तोकिएर सबै।